नेपाली सेवाको साझा पखबाट विनिता दाहालको नमस्कार। आज कार्यक्रममा अहिलेकै संरचनामा संक्रमणकालीन न्याय सम्बन्धी आयोगका म्याद थपिए द्वन्द्व पीड़ितले लामो समय न्याय नपाउने चिन्ता।
अत्यन्त साँगुरो चाहिँ संरचनामा 27 जना कर्मचारीलाई लिएर साधन स्रोत विहीन अवस्थामा हो भनेदेखि 8-10 वर्ष नै लाग्न सक्छ।
कोरोना भाइरस संक्रमणका नयाँ लहरसँग जुझ्न के अहिलेकै खोप अभियान काफी छ?
नलगाएकोहरूले भ्याक्सिन लगाउने, बुस्टर नलगाएकोहरूले बुस्टर लगाउने, स्वास्थ्यको मापदण्डहरूलाई चाहिँ हामीले चाहिँ बारम्बार प्रयोग गरिराख्नुपर्छ।
अनि श्रीलंकाको अदालतले पूर्व प्रधानमन्त्री महिन्दा राजपाक्सेलाई देश छोड्न लगायो रोक। सबभन्दा पहिला प्रमुख विश्व समाचार।
सञ्जय ढकालबाट समाचार सुन्नुहोस्। श्रीलंकाको एक अदालतले पूर्व प्रधानमन्त्री महिन्दा राजपक्षे र उनका भाइ पूर्व अर्थमन्त्री बासिल राजपक्षेलाई देश छाड्न रोक लगाएको छ। हप्तौंको विशाल विरोध प्रदर्शनका माझ राष्ट्रपति गोताबाया राजपक्षे देश छाडेर भागेको केही दिन पश्चात अदालतले उक्त रोक लगाएको हो। गोताबाया राजपक्षेले सिंगापुर पुगेर राजीनामा पत्र पठाएका थिए। आज प्रधानमन्त्री रनिल विक्रमसिंहलाई कार्यवाहक राष्ट्रपतिको शपथ दिलाइएको छ। आगामी साता नयाँ राष्ट्रपति चयन गरिने सभामुख महिन्दा यापा अबेवर्धनले बताएका छन्। बीबीसी संवाददाता अनवरसन इतिराजन भन्छन्,
The speaker said he planned to convene the parliament on Saturday to start the legal process for the appointment of the
सभामुखले शनिबार संसद बैठक डाक्ने र नयाँ राष्ट्रपतिको चयनको प्रक्रिया थाल्ने उनको योजना रहेको बताएका छन्। संवाददाता अनवरसन इतिराजनको भनाई। श्रीलंकाले उसको वित्तीय तथा आर्थिक संकट व्यवस्थापनमा सहयोग हेतु चीनलाई 4 अर्ब डलर जति दिन मनाउने आशा राखेको छ। बेजिङ स्थित श्रीलंकाली राजदूत पलिथा कोहनाले चीनले सहमति जनाउनेमा आफू विश्वस्त भएको बताए। श्रीलंकाको बाह्य ऋण मध्ये करिब 10% वा 5 अर्ब डलर चिनिया ऋण रहेको छ। राजदूतले जापान, अन्तर्राष्ट्रिय मुद्रा कोष तथा व्यावसायिक कर्जादाताहरूसँग पनि मद्दत मागिएको बताए। अमेरिकी राष्ट्रपति जो बाइडेन इजरायलको भ्रमण पश्चात साउदी अरेबियातर्फ लागेका छन्। साउदी अरेबियामा उनले त्यहाँका वास्तविक शासक युवराज मोहम्मद बिन सलमानसँग भेट्नेछन्, जसलाई विगतमा बाइडनले अन्तर्राष्ट्रिय रूपमै बहिष्कृत गर्ने बताएका थिए। इजरायल भ्रमणका क्रममा बाइडनले इजरायल र प्यालेस्टिनी द्वन्द्व समाधानमा दुई राज्यको नीतिप्रति प्रतिबद्धता जनाए। नेपालमा प्रतिनिधि सभाको उपसभामुखमा सत्ता गठबन्धनतर्फकी उम्मेद्वार पुष्पा भूषाल निर्वाचित भएकी छन्। उनी र प्रतिपक्षी दल एमालेका तर्फबाट विद्या भट्टराई उम्मेद्वार रहेकामा भूषालले 148 मत ल्याएर निर्वाचित भएकी हुन्। भट्टराईले भने 93 मत प्राप्त गरेको सभामुख अग्निप्रसाद सापकोटाले बताए।
यस सभाका मान्य सदस्य श्री पुष्पा भुसाल गौतमलाई उपसभामुख पदमा निर्वाचित गरियोस् भन्ने प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु।
यसअघि उपसभामुख रहेकी शिवमाया तुम्बाहाम्फेले राजीनामा दिएपछि प्रतिनिधि सभामा 2.5 वर्षदेखि उक्त पद रिक्त थियो। जर्मनीमा एक सैनिक अधिकृतलाई सरकार ढाल्ने र प्रजातन्त्र कमजोर तुल्याउने दक्षिणपन्थी षड्यन्त्र अन्तर्गत वरिष्ठ राजनीतिज्ञहरूको हत्या गर्ने योजना बनाएकोमा दोषी ठहर गरिएको छ। फ्रान्को आल्ब्रेख्टले सिरियाली शरणार्थीको छद्म पहिचान निर्माण गरेका थिए ताकि ती हत्यालाई लिएर आप्रवासीहरूमाथि दोष थोपरियोस्। आल्ब्रेख्टले अभियोगहरू अस्वीकार गरेका छन्, तर उनलाई 5.5 वर्षको जेल सजाय सुनाइएको छ। र कोर्ट अफ आर्बिट्रेसन फर स्पोर्टले अन्तर्राष्ट्रिय प्रतियोगितामा आफ्नो राष्ट्रिय टोलीमाथि लागेको प्रतिबन्ध विरूद्ध रुसले गरेको अपील खारेज गरिदिएको छ। युक्रेन अतिक्रमण पश्चात फिफा तथा युरोपेली फुटबल निकाय युएफएले उक्त प्रतिबन्ध लगाएको थियो। सो निकायले रुसी फुटबल टोली र खेलाडीको युक्रेन हमलामा कुनै जिम्मेवारी नभए पनि बाँकी विश्वका निम्ति सुरक्षित र व्यवस्थित प्रतियोगिता आयोजन गर्ने विषय उनीहरूको अधिकारभन्दा महत्वपूर्ण भएको निर्णय सुनाएको छ। तपाई बिबिसी नेपाली सेवा सुनिरहनु भएको छ।
साँझ पखमा तपाईलाई स्वागत छ। संक्रमणकालीन न्याय सम्बन्धी आयोगहरूको म्याद थपका लागि सरकारले प्रक्रिया अघि बढाए पनि यही संरचनामा म्याद थप गरिए अझै 10 वर्षसम्म पनि द्वन्द्व पीड़ितहरूले न्याय नपाउने आयोगका एक पदाधिकारीले बताएका छन्। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता व्यक्तिहरूको छानबिन सम्बन्धी आयोगहरूको म्याद भोलिबाट सकिन लागेका बेला सरकारले 3 महिना थप गर्न कानून संशोधन प्रक्रिया शुरू गरेको मन्त्रीहरूले जानकारी दिए। तर अहिलेकै कानूनी संरचना र पदाधिकारी कायम राखेर आयोगहरूको म्याद थप गरिँदा न्याय पाउनेमा विश्वस्त हुन नसकिने द्वन्द्व पीड़ितहरूको भनाइ छ। सुनौ एउटा रिपोर्ट। विक्रमसम्म 2071 सालमा गठन भएका आयोगहरूको म्याद यसअघि पनि दुई पटक थप भइसकेको छ। दलहरूले 2 वर्षभित्रै काम सक्ने गरी आयोगहरू गठन गरे पनि संक्रमणकालीन न्यायमा उल्लेख्य प्रगति हुन सकेको छैन। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्रै 63,793 वटा उजुरी परेको र त्यसको सानो संख्यामा मात्र छानबिन भएको आयोगका अध्यक्ष गणेश दत्त भट्टले बताए। उनले आयोगमा रहेका 60,000 बढी उजुरी छानबिन।
लागि 30 भन्दा कम कर्मचारी मात्रै रहेको र यही गतिमा धेरै समय लाग्ने बताए।
कानुन संशोधन भएपछि आयोगलाई साधन स्रोत सम्पन्न बनाइनु पर्यो, संस्थागत संरचना चाहिँ व्यापक हुनु पर्यो। यति चिज काम गर्दाखेरि 3 देखि 4 वर्षभित्र हामी यो सम्पूर्ण चाहिँ मुद्दालाई चाहिँ सम्बोधन गर्न सक्छौँ। अहिलेकै अत्यन्त साँगुरो चाहिँ संरचनामा 27 जना कर्मचारीलाई लिएर साधन स्रोत विहीन अवस्थामा चाहिँ हो भनेदेखि धेरै लामो समय 8-10 वर्ष नै लाग्न सक्छ भन्ने मेरो धारणा।
आयोगको म्यादसँगै सरकारले नियुक्त गरेका दुवै आयोगका प्रमुख र आयुक्तहरूको पदावधि पनि भोलि सकिँदैछ। सरकारले तत्कालका लागि यसअघि नियुक्त गरिएका पदाधिकारीहरूलाई निरन्तरता दिए पनि केही समयभित्रै पदाधिकारीहरू परिवर्तन गरिने एक मन्त्रीले जानकारी दिए। द्वन्द्व पीड़ित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी आयोगको म्याद थप गरेर मात्रै समस्याको समाधान नहुने बताउँछन्।
हाम्रा भनेको राम्रा मान्छे ल्याएर चाहिँ समाधान ल्याउनुपर्छ। त्योभन्दा अगाडि चाहिँ सर्वोच्चको फैसला र सरकारले सँग मिलेर पीडितहरू समेत मिलेर चाहिँ परामर्श गरेका थियौँ। त्यो परामर्श अक्षरशः कार्यान्वयन हुने गरिकन ऐन संशोधन हुनुपर्छ, अनि बल्ल चाहिँ यो प्रक्रिया अगाडि बढ्छ।
यसअघि सरकारले कानून संशोधन गर्ने बारे पीड़ितहरूको सुझाव माग गरेको थियो। पीड़ितहरूले कानून मन्त्रीसँगको छलफलमा आयोगमा परिपक्व र अनुभवी नेतृत्व दिन सक्ने पदाधिकारीहरू नियुक्त गर्न सुझाव दिएका थिए। द्वन्द्वकालीन घटनाबारे सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगमा गरी 66,000 बढी उजुरी छन्। अब अर्को विषय। दिनै पछि कोविड संक्रमणको संख्या बढ्दै गर्दा विज्ञहरूले खोपका साथै जनस्वास्थ्यका मापदण्ड पालनाप्रति जोड़ दिने गरेका छन्। सामान्यतया दुई मात्रा खोप लगाउने कार्यक्रममा नेपाल सफल देखिएको भए पनि संक्रमणका नयाँ नयाँ लहरसँग जुझ्न कि अहिलेकै खोप अभियान काफी छ भनेर साथी सञ्जय ढकालले संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइरालालाई सोधेका छन्।
खोप चाहिँ कस्तो छ भने पहिला दुईटा खोप लगाइन्छ होइन, त्यो दुईटा खोपले मात्रै चाहिँ यो ओमिक्रोन भेरिएन्टलाई प्रोटेक्ट गर्न सक्दैन भनेर देखिएको छ। त्यसैले तेस्रो बुस्टर खोप देखेपछि चाहिँ त्यसलाई अझ पनि राम्रो इफेक्टिभनेस चाहिँ अझ इम्प्रुभ भएर जान्छ भनेर देखिएको छ। त्यसले गर्दाखेरि तेस्रो मात्राको खोप लगाउनलाई चाहिँ हामीले सबैलाई नै अवेरनेस ल्याउनु परेको छ।
जुन बुस्टर मात्रा लगाएका पनि कैयन महिना भइसकेको पनि छ, कतिपयले लगाएका पनि छन् नेपालमा। त्यो समयक्रममा त्यसको कम हुँदै जाने त्यस्तो देखिया छ कि तेस्रो बुस्टर लगाइसकेपछि चाहिँ अहिले अर्को थप लाउनु नपर्ने देखिया छ? बाहिर के छ?
जुनसुकै खोप लगाएपछि न दुईटा लगाएपछि तेस्रो लगाएपछि 3 महिनादेखि 6 महिनामा चाहिँ त्यसको इफेक्टिभनेस भ्याक्सिनको जुन इम्युनोजेनिसिटी भन्छ हामी, त्यो चाहिँ घट्दै गएको देखिएको छ। त्यसले गर्दाखेरि बुस्टर लगाइसकेपछि पनि चौथो लाउनुपर्छ कि अथवा सेकेन्ड बुस्टर लाउनुपर्छ कि भन्ने कुरामा चाहिँ अलिकति यो डिस्कसनकै स्टेजमा छ भनौँ न। अब अमेरिकामा फोर्थ भ्याक्सिन दिने, अहिले ओमिक्रोन को चाहिँ BA.5 मा चाहिँ फोर्थ भ्याक्सिन दिनु भनेर चाहिँ रेकमेन्डेसन आएको छ, स्पेसली हाई रिस्क ग्रुपलाई। तर त्यो रेकमेन्डेसन चाहिँ WHO ले गरिसकेको छैन। अब हाम्रो देशमा पनि अब WHO को नै फलो गर्ने हुनाले हामीले चाहिँ त्यसलाई पर्खाउनु नै उपयुक्त हुन्छ। तर हाम्रो देशमा चाहिँ धेरै जसोले दोस्रो मात्रा लगाइसकेका छन्, तेस्रो मात्रा लगाउने धेरै छन्। त्यसले गर्दा तेस्रो मात्रा लगाएकोलाई तेस्रो मात्रा लगाएको 6 महिनासम्म त त्यो इफेक्टिभ हुन्छ होइन, तर तेस्रो मात्रा लगाएको छैन भने तेस्रो मात्रा लगाउनु चाहिँ सबैले जरुरी छ।
अनि विदेशमा त औषधिको पनि व्यापक प्रयोग भएको छ, जस्तो अमेरिकामा चाहिँ प्याक्सलोभिडदेखि लिएर अरू औषधिहरू प्रयोग भएका छन्। यहाँ चाहिँ त्यस्ता औषधिहरू आएका छैनन्, त्यति शून्य छैनन्, त्यो पनि ल्याउनु पर्ने बेला भएको छ कि?
अब यसमा चाहिँ के छ भने औषधिको रोल पहिलो 3 दिनभित्रमा दियो भने यो प्याक्सलोभिड भयो, मल्नुपिराभिर भयो, अनि अरू अरू पनि छन् यो एन्टिबडी बेस्ड यो थेरापीहरू। अब यो चाहिँ हाई रिस्कहरू जसलाई चाहिँ साह्रो बनाउने, ओमिक्रोनले त धेरै जसो साधारण रुगाखोकी लगाउने हो, ज्वरो निकाल्ने हो, तर जसलाई चाहिँ साह्रो बनाउने चान्स छ त्यस्तोहरूलाई चाहिँ दिनु भनेर चाहिँ अरूतिर लगाएको छ। यसमा दुईवटा कुरा छ, एउटा चाहिँ उपलब्ध कतिको छ भन्ने कुरा आयो अघि, अर्को चाहिँ यसको चाहिँ प्राइसको पनि कुरा आयो। त्यसले गर्दाखेरि उपलब्ध भएसम्ममा हाई रिस्क ग्रुपहरू जस्तो ट्रान्सप्लान्ट गरेको बिरामीहरू, वृद्ध वृद्धाहरू, त्यस्तोहरूलाई चाहिँ सिम्टम्स देखेको 3 दिनभित्रमा, पहिलो 3 दिनभित्रमै लियो भने यसले चाहिँ सिरियस बनाउनु चान्स घटाउँछ भन्ने भएको हुनाले त्यसपट्टि पनि ध्यान दिनुपर्ने हुनसक्छ।
अब जनस्तरमा कुरा गर्दाखेरि चाहिँ अब हाम्रो जोड केमा हुनुपर्छ त? यो कोरोना भाइरस त एकपछि अर्को आउला, अहिलेको सिद्धियो भने यो अर्को आउने जस्तो देखिन्छ, जोड केमा हुनुपर्छ अब हाम्रो?
कोरोना भाइरस कस्तो देखिएको छ भने जसरी रुगा हरेक सिजनमा, यो इन्फ्लुएन्जा हरेक सिजनमा देखिन्छ नि हरेक वर्ष, त्यो चाहिँ किन हुन्छ भने नयाँ नयाँ भाइरसहरू टाइप आउँछ, इम्युनिटी भइसकेको मान्छेहरूलाई पनि नयाँ भाइरसलाई चाहिँ इम्युनिटीले जोगाउन नसक्ने हुनाले त्यो रुगाखोकी लाग्छ। त्यस्तै किसिमले यो पनि हेर्दै जाँदाखेरि पहिलाभन्दा त कमजोर भएको छ, ओमिक्रोनले सिरियस त बनाउँदैन, तर सिरियस नबनाए पनि यसले चाहिँ बारम्बार रुगाखोकी लगाउने, ज्वरो निकाल्ने त्यस्तो भइरहेको हुनाले अब हामीले ओमिक्रोन आएको आज 5 महिना 6 महिना हुँदाखेरि 5वटा टाइपको ओमिक्रोन भ्यारिएन्टहरू देखिसकेको छ। त्यसले गर्दाखेरि यो भाइरस चाहिँ बारम्बार आइराख्छ। त्यसले गर्दा हामीले भ्याक्सिन नलगाएकोहरूले भ्याक्सिन लगाउने, बुस्टर नलगाएकोहरूले बुस्टर लगाउने, त्यसदेखि बाहेक सधैँभरि नै हामीले यो मापदण्ड, स्वास्थ्यको मापदण्डहरूलाई चाहिँ हामीले चाहिँ बारम्बार प्रयोग गरिराख्नुपर्छ भनेर चाहिँ यसले सम्झाउँछ। मास्क लगाउने, हातलाई चाहिँ यो सेनिटाइजरले अथवा साबुन पानीले धुने र भिडभाडमा नजाने, भिडभाडमा जानु पर्यो भने मास्क लगाउने र 2 मिटरको डिस्टेन्स कायम राख्ने, यो चाहिँ हामीले सधैँभरि नै फलो गरिराख्नु पर्ला जस्तो छ।
उनी थिए संक्रामक रोग विशेषज्ञ डाक्टर जनक कोइराला, साथी सञ्जय ढकालसँग कुरा गर्दै। अब देश बाहिरको एउटा खबर। राष्ट्रपति गोटाबय राजपक्षे देश छोडेर सिंगापुर पुगी राजीनामा पठाएको भोलिपल्ट श्रीलंकाको एउटा अदालतले पूर्व प्रधानमन्त्री महिन्द राजपक्षे र उनका भाइ पूर्व अर्थमन्त्री बासिल राजपक्षेलाई देश छोड्न रोक लगाइदिएको छ। कैयौं सातादेखिको व्यापक विरोध प्रदर्शनमाझ राष्ट्रपति देश छोडेर भागेपछि कार्यवाहक राष्ट्रपति घोषित प्रधानमन्त्री रनिल विक्रमसिंहले आज राष्ट्रपतिको शपथ लिएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट।
श्रीलंकाको राजनीतिमा दुई दशकदेखि वर्चस्वमा रहँदै आएका राजपक्ष परिवारका पूर्व प्रधानमन्त्री महिन्द र उनका भाइलाई एउटा अदालतले विदेश जान रोक लगाएको हो। हप्तौंको विशाल विरोध प्रदर्शनमाझ राष्ट्रपति गोटाबय राजपक्ष देश छाडेर भागेको केही दिन पश्चात अदालतले उक्त रोक लगाएको हो। गोटाबाय राजपक्षले हिजो सिंगापुर पुगेर राजीनामा पत्र पठाएका थिए। आज प्रधानमन्त्री रनिल विक्रमसिंहलाई कार्यवाहक राष्ट्रपतिको शपथ दिलाइएको छ। आगामी साता नयाँ राष्ट्रपति चयन गरिने त्यहाँका सभामुखले बताएका छन्।
बीबीसी विवरणमा आधारित त्यो रिपोर्ट सुन्नुभयो विष्णु पोखरेलबाट। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। अब आजको अन्तिम विषय। पर्यटन व्यवसायको लाभ ग्रामीण समुदायसम्म पुर्याउने उद्देश्यले नेपालमा होमस्टे अर्थात घरवास कार्यक्रम शुरू भएको 25 वर्ष पूरा भएको छ। स्याङ्जाको सिरुबारीलाई नेपालमा घरवास कार्यक्रमको जननी मानिन्छ। घरवास कार्यक्रमबाट ग्रामीण समुदाय लाभान्वित हुँदै आए पनि उद्देश्य अनुसार त्यसलाई दिगो बनाउनु पर्ने खाँचो सरकारी र निजी क्षेत्रले पनि महसुस गरेको छ। पोखराबाट नारायण कार्कीको रिपोर्ट।
प्राथमिकतामा परेकै कारण गण्डकी प्रदेशमा 300 भन्दा बढी ग्रामीण भेगमा होमस्टे सञ्चालित छन्। पहिले पूर्वाधारमा जोड दिए पनि अब यो कार्यक्रमलाई दिगो बनाउन अन्य पक्षहरूमा ध्यान दिइने गण्डकी प्रदेश पर्यटन मन्त्रालयका सचिव ज्ञानेन्द्र पौडेलले बताए।
स्थानीय स्तरमा भएका उत्पादनहरूलाई जस्तो कृषि हुन सक्छ, वन हुन सक्छ र अरू पर्यटकीय गन्तव्यहरू होमस्टेमा आबद्ध गरेर हामी कसरी चाहिँ हाम्रा पर्यटकहरूलाई आकर्षित गर्न सक्छौँ भन्नेमा हाम्रो चाहिँ जोड रहेको छ।
पर्यटकलाई स्थानीय परिकार, कला, संस्कृति र रहनसहनको उत्कृष्ट अनुभव प्रदान गर्ने भनिए पनि सहर बजारबाट लगिएका वस्तुहरू खानु परेको कतिपय आन्तरिक पर्यटक गुनासो गर्छन्।
एउटा होमस्टेमा गएर बसियो, अर्ग्यानिक खाना पाइएला भनेको त सबै चिज बजारबाट लैजाँदो रहेछन्। यो चाहिँ होमस्टेको मर्म अनुसार भएन जस्तो लाग्छ।
गाउँ पर्यटन प्रवर्धन मञ्च पोखरा शाखाका अध्यक्ष उदय सुवेदी घरवास कार्यक्रमको बराबर अनुगमन हुनुपर्नेमा जोड दिन्छन्।
अबको लगानी अनुगमन बिना अनुदान दिनै हुँदैन भन्ने मेरो मान्यता छ र हिजो अनुदान दिएका ठाउँमा प्रदेश सरकार भिटोप लगायत हामीहरूलाई लिएर हिँडेर भए पनि त्यो कार्य प्रगति त्यो चाहिँ अनुगमन गरिनुपर्छ भन्ने मलाई लाग्दछ।
मुलुकका 60 भन्दा बढी जिल्लामा विस्तारित होमस्टे कार्यक्रमलाई दिगो बनाउन सके स्थानीय मानिस ग्रामीण क्षेत्रबाट सहर बजारमा पलायन हुने क्रममा केही मात्रामा भए पनि कमी आउने स्थानीय जनप्रतिनिधिहरूको विश्वास छ। नारायण कार्की, बीबीसी, पोखरा।
हवस् त, यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।